गणेश नेपाललाई न्याय दे, न्याय दे, न्याय दे। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बेरोजगार युवा महाराष्ट्र सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणेश नेपालीको घटनाको निष्पक्ष छानबिन होस्, छानबिन होस्, छानबिन। न्याय दे, न्याय दे। गणेश नेपाललाई न्याय दे, न्याय दे, न्याय दे। त्रिपुरेश्वर घटनाको निष्पक्ष छानबिन होस्, छानबिन, छानबिन होस्, छानबिन।
एउटा मुगु जस्तो दुर्गम जिल्लाबाट सपना बोकेर आफ्नो बच्चालाई काठमाडौँमा उच्च शिक्षा के अरे पढाउँछु, लेखाउँछु, केही मिठो मसिनो खुवाउँछु भनेर दुःखै दुःखको भारी बोकेर काठमाडौँमा आएको एउटा युवा आज राज्यको एउटा सबैभन्दा जिम्मेवार निकाय ट्राफिक प्रहरीको ज्यादतीको चुङ्गलमा परेर आफ्नो जीवन, आफ्नो लीला समाप्त गर्न चाहन्छ भने यो जतिको राज्य अपराध केही पनि हुन सक्दैन। एउटा सामान्य सडकको किनारमा एकजना ट्राफिक के अरे पठाओको उसलाई चाहिँ ग्राहकलाई चाहिँ झार्ने न्युमा ट्राफिक प्रहरीले रोकेर 10,000को चिट काट्दै गर्दा उसले 10,000 चिट तिर्न सक्नुभन्दा त बरु म मेरो जीवन यही लीला समाप्त गर्छु भनेर आफ्नो पेट्रोल आफै खन्याएर मर्न विवश हुन्छ भने यो राज्य कसका लागि हो? यो राज्य माफियाहरूका लागि हो? यो राज्य अपराधीहरूका लागि हो? यो राज्यमा चाहिँ जनताको ढाडमा टेकेर लुट्ने लुटेराहरूको लागि हो? के यो राज्य गरिबले बाँच्नै नपाउने राज्य हो? त्यसो भएको हुनाले जसरी आजको घटना भएको छ, यो घटनामा पीडित मात्र होइन, यो आत्मदाहको कुरा होइन, यो राज्यले मान्छेलाई कसैलाई हत्या गर्न उत्प्रेरित गरेको, मर्न बाध्य बनाएको र त्यो हत्या गर्नका लागि उत्प्रेरित गराउने त्यो अपराधी ट्राफिक प्रहरीलाई, ती महानगरका कर्मचारीहरूलाई तत्काल कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने कुरा हाम्रो माग हो।
जिल्लाबाट आएर काठमाडौँमा पठाउ गरेर जसरी आज यो राज्य गम्भीर छ कि छैन, गरिब जनताप्रति यो सरकार गम्भीर छ कि छैन, गरिब बेरोजगार युवाप्रति यो सरकार गम्भीर छ कि छैन भन्ने प्रश्न यहाँनिर तेर्सिन्छ। त्यसैले आज जसरी गणेश नेपालीलाई यो आपत्ति, यो दुःखद घटना घटेको छ, भोलि यस्तै गरेर सिङ्गो 77वटै जिल्लाका तमाम युवा साथीहरूलाई यो पर्न सक्छ। त्यसैले हाम्रो स्पष्ट माग के छ भन्नुहुन्छ भने आज गणेश नेपालीको एउटा रोजीरोटी, उसका बालबच्चाको रोजीरोटी, उसको परिवारको रोजीरोटी खोसिएको छ। आज सरकार गम्भीर छ कि छैन? आज कसरी त्यो युवाले आज पेट्रोल बाइकबाट पेट्रोल निकालेर आत्मदाह गर्दाखेरि पनि सरकार गम्भीर छैन। आज यसरी नै यो सरकार गरिब युवाप्रति, बेरोजगार युवाप्रति र गरिब जसरी सुकुम्बासीलाई रोइरहेको छ, आज यस्तै गरी गणेश नेपाली रोइरहनु भएको छ।
अब तपाईँले यसको यो घटना घट्यो, यसको तपाईँहरूको माग,
यो घटना हाम्रो मेरो र गणेश नेपाली भाइको गाविस, नाथरू गाविस एउटै गाविस हो। आज उनी भाइ यो भक्तपुरमा बस्दै आउनुभएको थियो, उहाँले एउटा सङ्घर्ष गरिरहनु भएको थियो, आफ्ना बालबच्चा पाल्नका लागि पठाउ गरिरहनु भएको थियो। तर यो राज्य आतङ्कले गर्दा, यो ट्राफिक आतङ्कले गर्दा आज हिल होइन मोटरसाइकलमा हिल लक गरेर आज
भोलि 11 बजेको जानकारी पनि गराउनु।
त्यो घटना त हामी जानकार छौँ।
जसरी 10
अब तपाईँहरूको माग, तपाईँहरूको
हाम्रो माग निष्पक्ष रूपमा यो घटनाको निष्पक्ष रूपमा छानबिन हुनु पर्यो र दोषीलाई कानुनी कटघरामा उभ्याइनु पर्यो र जो पीडित गणेश नेपालीको निःशुल्क उपचार, स्वास्थ्य उपचार हुनु पर्यो र यो घटनाको निष्पक्ष सत्य तथ्य छानबिन हुनु पर्यो र दोषीलाई कानुनी कटघरामा उभ्याइनु पर्यो। हाम्रो यही नै माग हो।
यो घटनाले युवाहरूमा ठुलो पीडा छाएको छ क्या। हाम्रो देशमा युवाहरूले रोजगारीको लागि काम गर्नुपर्छ, रोजगारी छ नि देशमा छैन, रोजगारीको लागि धेरै गाह्रो छ।
भन्नाले गणेश नेपालीको पीडा सहनु नसकेर तपाईँ माइतीघर मण्डलामा आउनुभएको?
गणेश नेपालीले जसरी आफ्नो जीविका उपार्जन गर्नुभएको थियो,
ट्राफिकले चिट काट्दैमा आत्मदाह गर्न पर्ने त्यो कारण थियो र भन्ने पनि भन्छन् क्या।
अब त्यसको पछाडि छानबिन हुनुपर्छ। म सरकारलाई भन्न चाहन्छु,
10,000को चिट काटेर चाहिँ 10,000को चिट काटेर उहाँले त्यो प्रयास गर्यो भन्ने छ।
होइन, म सरकारलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, सुदन गुरुङजीलाई, उहाँले पनि पीडितलाई न्याय दिन्छु भनेर भनिरहनु भएको छ। गणेश नेपालीलाई पनि उहाँले न्याय
भेट्न त आउनुभएको छैन भने कसरी न्याय
पीडितलाई मात्रै हो कि
दिनुहुन्छ, छैन,
दिनुहुन्छ?
त्यहाँ घटनाको छानबिन गरेर
गणेश नेपालीलाई उहाँले न्याय दिनुहुन्छ, दिनुपर्छ, निःशुल्क उपचार हुनुपर्छ। पहिलो कुरा मेरो निःशुल्क उपचार हुनुपर्छ र यो घटना कसरी घट्यो निष्पक्ष रूपमा छानबिन हुनुपर्छ है। पहिला
दोषीमाथि कारवाही हुन्छ कि हुँदैन दाइ?
4 घन्टासम्म उपचार नगरिकन गणेश
होइन छानबिन
दोषीमाथि कारवाही हुनुपर्छ हुन्न है?
नेपालीलाई बेडमा राखिरहेको अवस्थामा भेटियो।
होइन, त्यो गलत भयो, उपचार गर्नुपर्थ्यो, तुरुन्त उपचार गर्नुपर्थ्यो राज्य संयन्त्रले, किनभने नागरिकलाई बचाउनुपर्छ।
किन यति धेरै लापरवाही गरियो?
होइन, लापरवाही गर्न मिल्दैन सरकारले।
लापरवाही किन भयो?
मेरो आग्रह छ सरकारलाई, लापरवाही गर्न मिल्दैन, लापरवाही भयो धेरैले भनेका छन्, गुनासोहरू धेरै आएको छ। म स्वतन्त्र नागरिक अभियानको अध्यक्षको नाताले एकजना नागरिकले जुन किसिमको पेट्रोल खन्याएर आत्मदाहको प्रयास गर्नुभयो, यो दुःखद घटना हो। यस्तो घटना मैले थाहा पाइसकेपछि म यहाँ आएको हुँ र म के भन्छु भने सरकारलाई तुरुन्त छानबिन गरौँ, दोषीलाई कारवाही गरौँ। सरकारले गम्भीर भएर घटना घट्ने गर्दाखेरि
हजुर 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 भन्नुहोस्।
जसरी उपचारको लागि पहल गर्नुपर्थ्यो त्यो गरेन भन्ने गुनासो आयो, जनगुनासो आयो। किनभने
होइन, त्यत्रो पब्लिकको माझमा गणेश नेपालीले कसरी आत्मदाह गर्नु सक्यो? किन उहाँलाई रोकेन?
होइन, आत्मदाहको कारणहरू खोतल्नुपर्छ। अहिले जुन किसिमको नियम सरकारले बनाएको छ, ट्राफिक नियम,
50,000देखि 1 लाखको जरिवाना।
50,000देखि 1 लाख जरिवाना, यसलाई सच्याउनुपर्छ।
हजुर
मैले पुनर्विचार गर्नुपर्छ भनेर सुरुदेखि नै भनेको छु।
हजुर।
हाम्रो देशमा बेरोजगार युवाहरू धेरै छन्, जसले तपाईँलाई थाहा छ आज रोजगारीको लागि कति दुःख गरिरहनु परेको छ, जसले 50,000 तिर्न सक्दैन।
होइन, त्यो घटना हुनु अगाडि पुलिस प्रहरीहरू के गरेर बसिरहेको थियो सर, त्यसको बारेमा पनि जानकारी गराइ।
होइन, नेपाल प्रहरीले पनि यसबारेमा छानबिन गर्नुपर्छ, सरकारले पनि छानबिन गर्नुपर्छ। यो घटना गम्भीर घटना हो। म यति मात्र के भन्न चाहन्छु भन्दाखेरि सरकार अब जनताको सरकार हो, अपार जनमत प्राप्त सरकारले आज युवाहरूले यसरी जसरी गणेश नेपालीले आत्मदाहको प्रयास गर्नु पर्यो, दुःखदायी घटना हो।
जस्तै एउटा कुरा म सोध्न चाहेँ,
2 मिनटको टाइम थियो।
एकछिन उहाँलाई, जस्तै अहिले उहाँ चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईँहरू सडकमा आउनु भएको छ, अहिले सडकमा मात्रै आउने हो कि उहाँहरूलाई अवस्था कस्तो छ बुझ्नलाई हस्पिटल जाने, जस्तै आर्थिक अवस्था त उहाँको एकदमै गाह्रो छ होइन, मुगुबाट जुन किसिमले आर्थिक अवस्था कमजोर छ हो, तपाईँहरूले त्यसरी कसरी अब सहयोग गर्ने कुराहरूमा हस्पिटलको बेडमा पुग्नुहुन्छ कि नै?
हामी जाँदैछौँ। आर्थिक अवस्था पनि मलाई थाहा छ, गरिबी छ होइन, उहाँ समस्या हुनुहुन्छ, मुगो हो होइन, एउटा होइन, हामी सहयोग गर्छौँ, सही हातहरू हामी अगाडि बढाउँछौँ। तपाईँ ढुक्क हुनुहोस्, म हस्पिटलमा जान्छु होइन, त्यहाँ गएर हेर्छु।
होइन, त्यो प्रहरीहरूले लक लगाउने प्रहरीहरूले पेट्रोल निकाल्ने क्रममा चाहिँ त्यो पेट्रोल रोक्ने काम गरेको भए आज गणेश नेपालीले आत्मदाह गर्दैन थियो होला सर। किन रोकेन प्रहरीहरूले?
होइन, प्रहरीले पनि त गल्ती गर्यो नि, मैले भनिरहेको छु त्यो राज्यले छ नि यसरी दुःख दिनु हुँदैन क्या। त्यसैले गर्दाखेरि यसबारेमा छानबिन गरौँ, यो एकदम गम्भीर घटना हो। अब हामीले सबै युवाहरूलाई रोजगारी दिन सक्ने अवस्थामा
जस्तै उहाँको अवस्था अहिले गम्भीर छ, उहाँलाई बचाउनलाई आर्थिक कुराहरूमा पनि एकदमै समस्या छ भन्ने उहाँहरूको परिवारले भन्नुभएको छ।
पुर्याउन सक्छौँ, रोजगारी दिन सक्छौँ।
तपाईँहरू एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा हजुर हुनुहुन्छ, उहाँहरूको परिवारलाई कसरी अब तपाईँ सहयोग गर्नुहुन्छ?
होइन, उहाँको परिवारलाई म भेट्छु, उपचारको लागि पनि मैले पहल गर्छु, सक्दो सहयोग गर्छु, ढुक्क हुनुहोस्।
किन यो प्रहरीहरू चाहिँ मुद्दसी बन्यो? हो, यो विषयमा चाहिँ तपाईँले बोलिदिनु पर्यो, कडीभन्दा कडी आवाज उठाउनु पर्यो। आजको दिनमा पीडितहरूले चाहिँ आत्मदाह गरेर हस्पिटलमा उपचारका लागि गइसकेपछि त्यहाँनिर हेर्ने मात्रै काम होइन, त्यो घटनालाई रोक्ने चाहिँ अब यो राज्य सरकारले प्रहरीले गर्नु पर्यो, पहिला दायित्व त्यो हुनु पर्यो।
अहिले त्यसमा लाग्नुपर्छ। हामी जाउँ बरु हस्पिटल जाउँ र उहाँको परिवारलाई सहयोग गरौँ।
हस् त, हस् त, हस्।
अहिले उपचारमा हामीले ध्यान दिउँ र उहाँको परिवारलाई के सहयोग गर्न सकिन्छ हामी गरौँ।